पछिल्लो 24 घण्टामा नेपालमा थप 1736 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको निधन। ओलीलाई नेपाल समूहका सांसदहरूको जवाफ, हामी एमालेमा छौं, अर्को पार्टी बनाएका छैनौं। माधव नेपालहरुलाई 6 महिनाको निलम्बनले पुग्दैन, पार्टीबाटै निष्कासन गर्नुपर्छ भन्दै कर्णबहादुर थापाको भनाई। एकै दिन 193 बालबालिकामा कोरोना संक्रमण पुष्टि भयो। एमाले विभाजन भइसक्यो, घोषणा मात्रै बाँकी रह्यो। विमानस्थल क्षेत्रमा विदेश जाने आफन्तको विदाई गर्न जान नपाइने, कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट बनाएको सूचनाका आधारमा सूर्य ल्याबमा प्रहरीको छापा। झिनो अङ्कले बढ्यो नेप्से परिसूचक, कारोबार रकम भने घट्यो। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी, मास्क नलगाए जरिवाना, यस्ता कडा नियम आजबाट लागू हुँदै। कोरोना कहर आजदेखि काठमाडौँ सहित 25 सहरका स्कुल कलेज बन्द। एमालेका 27 सांसदलाई ओलीको प्रश्न, तपाईलाई सांसद पदबाट किन नहटाउने? पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण देखियो। नारायणगढ मुगलिन खण्डको जलबिरे पुल तयार, 265 मिटर दूरी छुटियो। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै सभामुखलाई पत्र। बालटारमा धार्मिक उत्सव, माडी पठाउने रामसीताका मूर्ति प्रधानमन्त्रीद्वारा हस्तान्तरण गरियो। 27 सांसदलाई स्पष्टीकरण सोध्ने एमालेको तयारी। यातायात बन्द सम्बन्धी महत्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। जापानले विकास गर्यो 5 मिनेटमा कोरोना परीक्षण गर्ने प्रविधि। अबै 17 खाद्य वस्तुको पनि मापदण्ड निर्धारण गरिने। माओवादी केन्द्रको विश्लेषण, चुनावको घोषणा हुने तर नगर्ने खतरा, लापरवाही बढ्दै गए लकडाउन हुने। आजबाट कुन कुन जिल्लामा लकडाउन हुँदैछ त, यसबारे पुरै जानकारी। कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरियो। कोरोना महामारीमा फेरि सुरु भयो प्रतिबन्धात्मक व्यवस्था, सरकारले लागू गर्यो 25 नयाँ नियम। हठात संसद विघटन अन्त्य गर्नु सरकारको स्वेच्छाचारी प्रवृत्ति भन्दै कांग्रेसको भनाई। सुनको मूल्य तोलामा 300 ले घट्यो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। अभिनेत्री केकी अधिकारीलाई कोरोना संक्रमण पुष्टि, अस्पतालहरूलाई सरकारको निर्देशन, बिरामीले उपचार पाउने सुनिश्चित गरेर मात्र रिफर गर्नु। नयाँ सरकार गठन प्रक्रिया केही दिनमै टुङ्गिन्छ भन्दै माओवादी केन्द्रको निर्णय। नेपालको फितलो बलिङ, T20 क्रिकेटमा नेदरल्यान्डसँग हार्यो नेपाल। सबै नेपालीले पालना गर्नुपर्ने 13 बुँदे निर्देशन जारी, नगरे कारवाही हुने। रुसी खोपलाई नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1736 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार 8055 जनामा गरिएको PCR परीक्षणमा 1637 र 683 जनामा गरिएको एन्टिजेन परीक्षणमा 69 जना गरी जम्मा 1736 नयाँ कोरोना संक्रमित भेटिएका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा मृत्यु हुनेको संख्या 3102 पुगेको छ। 251 जना संक्रमण मुक्त भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने हाल देशभर 92 जना क्वारेन्टाइनमा रहेको र देशभर 8659 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। त्यसैगरी दर्शकवृन्द, सरकारले कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरेको छ। खोप अभियान सुरु भएपछि पहिलो चरणमा खोप लगाएकाहरूलाई वैशाख 7 देखि 11 गतेसम्म दोस्रो डोज दिन लागेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार पहिलो मात्रामा कोभिसिल्ड खोप लगाएका 4,39,000लाई दोस्रो डोज दिइने बताइएको छ। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म आफूलाई पाएक पर्ने ठाउँमा यानि कि सजिलो पर्ने ठाउँमा गएर तपाईहरूले खोप लगाउन सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, त्रिभुवन विमानस्थल कार्यालयले विमानस्थल क्षेत्रमा विदेश जाने आफन्तको विदाई कार्यक्रम निरुत्साहित गरेको भन्दै अत्यावश्यक नपरेसम्म विमानस्थल क्षेत्रमा प्रवेश नगर्न आग्रह गरेको छ। कोरोना भाइरसको महामारी बढ्दै गएको सन्दर्भमा विमानस्थल कार्यालयले मंगलबार एक सूचना प्रकाशित गर्दै यस्तो आग्रह गरेको हो। कार्यालयले भनेको छ, विमानस्थल हाताभित्र विदाई कार्यक्रमलाई निरुत्साहित गरिएकाले अत्यावश्यक अवस्था बाहेक विमानस्थल प्रवेश नगरिदिन हुन सबैमा अनुरोध छ भन्दै बताइएको छ। विमानस्थलमा आवतजावत गर्दा अनिवार्य मास्कको प्रयोग गर्न पनि कार्यालयले आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी एयरपोर्टमा विदेश जानेका आफन्तले अत्यावश्यक काम बाहेक भित्र जान नपाउने भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल प्रहरीले सूर्यल्याब सिनामंगलमा छापा मारेर 6 जनालाई पक्राउ गरेको छ। लगत व्यक्तिको स्वाब दिएर कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट बनाएको सूचनाका आधारमा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले सूर्य हेल्थ केयरमा छापा मारेको थियो। त्यसक्रममा 6 जनालाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी अपराध महाशाखा प्रमुख चन्द्रकुबेर खापुङले जानकारी दिनुभएको छ। यसबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाहलाई कोभिड-19 संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गंगा स्नान गरेर स्वदेश फर्किएपछि शाह दम्पतिले कोरोना संक्रमण परीक्षण गराएका थिए। उक्त परीक्षण रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। शाह दम्पतिको कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिएको मन्त्रालयको स्रोतले बताएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना महामारीको दोस्रो लहर सुरु भएको भन्दै सरकारले फेरि प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपालमा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण बढेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना कडाई र भिडभाड हुने क्षेत्रमा नियन्त्रण गरेको हो। सरकारले नयाँ आदेश जारी गरेको छ। उक्त आदेश अनुसार 40 वटा स्थानीय तहमा वैशाख मसान्तसम्म शैक्षिक संस्था यानि कि विद्यालय बन्द हुनेछन् भने सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन नपाउने बताइएको छ। काठमाडौँ उपत्यकाका सबै महानगरपालिका र नगरपालिकाका विद्यालय वैशाख मसान्तसम्म बन्द हुनेछन्। ललितपुरको कन्ज्युम, बागमती र महाकाल गाउँपालिकाको विद्यालय भने बन्द नहुने बताइएको छ। त्यसैगरी उपत्यका बाहिर विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका तथा इटहरी, धरान, जनकपुर, हेटौँडा, बुटवल, गोराही, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकामा पनि वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द हुनेछन्। त्यसैगरी मेचीनगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर र भीमदत्त नगरपालिकामा पनि शैक्षिक संस्था बन्द हुनेछन् भने यी स्थानीय तहमा भौतिक रूपमा विद्यार्थी उपस्थित हुन पाउने छैनन् र वैकल्पिक विधिबाट शैक्षिक गतिविधि सञ्चालन गर्नुपर्ने बताइएको छ। त्यसैगरी वैशाख मसान्तसम्म cinema hall, party palace, dance bar, दोहोरी, नाचघर, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, आमसभा, जुलुस, हाटबजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने सबै कार्यक्रम बन्द गरिएको छ। त्यस्तै मठ मन्दिर, मस्जिद, चर्च, गुम्बा जस्ता धार्मिक स्थलमा पनि वैशाख मसान्तसम्म नित्य पूजा मात्र सञ्चालन गरिने भएको छ। त्यसैगरी सपिङ मलमा 25 जनासम्म मात्र जान पाउने बताइएको छ भने आदेशमा मेला महोत्सव, जात्रा पर्व, विवाह, न्वारन, पास्नी, व्रतबन्ध जस्ता धार्मिक सांस्कृतिक काममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने बताइएको छ। त्यसैगरी बस कार्यालय र पसलमा मास्क बिना प्रवेश निषेध गरिएको छ। होटल तथा कुनै पनि रेस्टुरेन्टहरू बेलुका 8 बजेसम्म मात्र खोल्न पाइने बताइएको छ। त्यसैगरी प्रदेश सरकारले सीमानाकाहरूमा 1000 जना अटाउने गरी होल्डिङ सेन्टर बनाउनु पर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। कञ्चनपुरको गड्डाचौकी, कैलालीको गौरीफन्टा, बाँकेको जमुनाहा, कपिलवस्तुको कृष्णनगर, रूपन्देहीको बेलैया, पर्साको वीरगञ्ज, मोरङको रानी र झापाको काँकडभिट्टा नाका नजिकै पाएक पर्ने ठाउँमा 1000 जना क्षमताको होल्डिङ सेन्टर बनाउने सरकारले निर्णय गरेको छ। त्यसैगरी स्थानीय तहले 15 बेडसम्मको अस्पतालको अनुगमन र उपचारका लागि सम्झौता गर्न सक्ने बताइएको छ र स्वास्थ्य मन्त्रालयले भने रोगको रोकथाम र नियन्त्रण र उपचारका लागि राष्ट्रिय मापदण्ड तथा जनशक्ति परिचालन सहितको प्रतिकार्य योजना जारी गर्नुपर्ने बताइएको छ। यी सबै नियम हामी सबै नेपालीहरूका लागि बनाइएको छ र यी सबै नियम हामी सबैले पालना गर्नै पर्छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमाझ लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमणको अवस्था अत्यन्तै भयावह बनेपछि नेपालमा पनि नागरिक स्तरमा आवश्यक सतर्कता नअपनाउने र सरकारी स्तरबाट पर्याप्त गृह कार्य नहुने हो भने स्थिति भयावह बनेर जाने र लकडाउन गर्नुपर्ने अवस्था आउने चिकित्सकहरूले बताएका छन्। कोरोना संक्रमणका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा नै गहन अध्ययन गर्दै आइरहेका विज्ञ डाक्टर रमेश कुमार आचार्यले नेपालमा युके भेरिएन्ट र ब्राजिलियन AP1 infection virus भित्रिसकेकाले स्थिति अझै भयावह भएर जान सक्ने भन्दै सचेत र सतर्क रहन सबैमा आग्रह गरेका छन्। नेपालमा ब्राजिल, युके र इन्डियाको नयाँ भेरिएन्ट भित्रिसकेको छ र समुदायमा फैलिसकेको छ। त्यसैले आगामी दिन अझै जटिल र भयावह बन्न सक्ने देखिन्छ भन्दै विज्ञ डाक्टर आचार्यले भनेका छन्। त्यसैगरी नेपाल सरकारले पनि भनिसकेको छ, सबै नेपाली नागरिकहरूले सरकारले बनाएका नियमहरू पालना नगरे र कोरोना संक्रमण उच्च रूपमा बढ्दै गए लकडाउन हुन सक्ने पनि संकेत दिइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पहिले नै बताइसकेका छन् र सम्पूर्ण नेपालीहरूले सबै स्वास्थ्य मापदण्ड पालना नगरे र कोरोना संक्रमण बढ्दै गए लकडाउन हुन सक्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बताइसकेका छन्। यसबारेमा तपाईहरूलाई पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिँदै आएका छौँ र तपाईहरूले यी सबै नियमहरू पालना गर्नै पर्छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा यातायात बन्द सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले नेपाल सरकारले यातायात सम्बन्धी पनि कडा नियमहरू लागू गरिसकेको छ। सार्वजनिक यातायातमा सिट क्षमता भन्दा बढी यात्रुहरू राख्न नपाइने सरकारले बताइसकेको छ भने मास्क बिना सार्वजनिक यातायातमा चढ्न समेत नपाइने बताइएको छ। सार्वजनिक यातायातहरूमा कोरोना संक्रमणको उच्च जोखिम हुन्छ, किनभने मानिसहरूको संख्या धेरै हुन्छ। सार्वजनिक यातायातमा मानिसहरू धेरै चढ्ने गर्छन् र अहिले गाडीहरूमा स्वास्थ्य मापदण्ड पनि पालना नगरेको पाइएको छ। त्यसैकारण कोरोनाको भयावह बन्ने स्थिति पुग्न गएको छ र धेरै कोरोना संक्रमण देखिएका जिल्लाहरूमा भने यातायात बन्द हुन सक्ने संकेत सरकारले गरिसकेको छ र यस सम्बन्धी सरकारले आधिकारिक निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी दर्शकबन्धु, कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै बाँकेमा लकडाउन गर्न सिफारिस गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका लगायतका क्षेत्रमा संक्रमण बढेसँगै लकडाउनका लागि सिफारिस गरिएको हो। यसबारे आज निर्णय हुने प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टीका 27 प्रतिनिधि सभा सदस्य सांसदलाई स्पष्टीकरण सोधेका छन्। संसदीय दलको विधान विपरीत पार्टी र सरकार विरुद्ध क्रियाकलाप गरेको भन्दै ओलीले माधव कुमार नेपाल समूहमा रहेका 27 सांसदलाई स्पष्टीकरण सोधेका हुन्। स्पष्टीकरण सोधिएका नेताहरूको एमालेको नाम र निर्वाचन चिन्ह सूर्यको दुरुपयोग गरी पार्टीले अवलम्बन गर्दै आएको राजनीतिक विचारधारा, दर्शन र कार्यक्रमभन्दा भिन्न गतिविधि सञ्चालन गरेको र नयाँ राजनीतिक दल गठन गर्नु अघि संगठनात्मक आधार खडा गर्न भेला गर्दै हिँडेको अध्यक्ष ओलीको आरोप रहेको छ। यसअघि 6 महिनाका लागि निलम्बन गरिएका माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई निलम्बनपछि पुनः त्यही गतिविधि किन दोहोऱ्याएको भनेर सोधिएको छ। 24 जना सांसदलाई काटीको पत्रमा भने पार्टी एकता विरोधी प्रस्तावमा किन संलग्न भएको भनेर प्रश्न सोधिएको छ। पत्रमा अघि भनिएको छ, साथै तपाई छुट्टै राजनीतिक दल गठन गरेकोमा किन कारबाही नगर्ने र तपाईलाई संघीय संसदको सदस्य पदबाट किन नहटाउने भनी प्रश्न समेत गरिएको छ। आधार र कारणसहित 3 दिनभित्र स्पष्टीकरण पेश गर्न हुन निर्देशन गर्दछु भन्दै त्यो पत्रमा लेखिएको छ। पत्रमा यस्ता गतिविधि कायम रहे जुनसुकै बेला पनि थप कारबाही हुन सक्ने चेतावनी दिएको हो। दर्शकवृन्द, तपाईलाई संसद पदबाट किन नहटाउने भनी एमालेका 27 सांसदलाई केपी ओलीले प्रश्न गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जापानका वैज्ञानिकहरूले 5 मिनेटमा कोरोना भाइरस कोभिड-19 को परीक्षणको नतिजा दिने प्रविधि विकास गरेका छन्। रिकेन रिसर्च इन्स्टिच्युट र टोकियो युनिभर्सिटीका शोधकर्ताहरूले उक्त प्रविधि विकास भएको मंगलबार जापानका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ प्रविधि कोरोना परीक्षणको लागि अहिले प्रयोग हुने गरेको PCR भन्दा फरक रहेको वैज्ञानिकहरूले बताएका छन् भने यसमा विशेष किसिमको ग्लास प्लेटको प्रयोग गरिएको हुन्छ। यो ग्लास प्लेटमा कोरोना भाइरस भएको कुनै पनि नमुना राख्ने हो भने यसबाट प्रकाश उत्पन्न हुन्छ। यसबाट कति संख्यामा भाइरस छ भन्ने पनि थाहा पाउन सकिने वैज्ञानिकहरूले बताएका छन्। दर्शकवृन्द, विशेष गरी जापानले 5 मिनेटमा कोरोना परीक्षण गर्ने प्रविधिको विकास गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 300 रुपियाँले घटेको हो। अघिल्लो दिन प्रति तोला 91,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 90,700 रुपियाँ भएको छ। यस्तै तेजाबे सुनको मूल्य भने 90,200 रुपियाँ रहेको छ। यस्तै चाँदीको मूल्य भने स्थिर रहेको छ। अघिल्लो दिन 1300 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज पनि सोही मूल्यमा कारोबार हुने महासंघले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अभिनेत्री केकी अधिकारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। आफूमा लक्षण देखिएपछि कोरोना परीक्षण गराएकी थिइन्। पहिलो पटकको परीक्षणमा नै उनलाई कोरोना पोजिटिभ देखिएको थियो, तर उनले विश्वास नलागेर दोस्रो पटक पनि परीक्षण गराएकी थिइन्। दुवै पटकमा उनलाई कोरोना पोजिटिभ देखिएको थियो। संक्रमित भएपछि उनी घरमै आइसोलेट भएकी छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले बिरामीलाई आकस्मिक उपचार गरी वा अन्य अस्पतालमा व्यवस्था गरेर मात्र एक अस्पतालबाट अर्को अस्पताल पठाउन निर्देशन दिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको कोरोना संक्रमण बढेसँगै सबै अस्पतालहरूलाई नियमित स्वास्थ्य सेवा तथा आकस्मिक सेवा प्रवाहमा सर्वसाधारणलाई कठिनाई भएको जनाउँदै यस्तो निर्देशन दिएको हो। मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले अस्पताल आएका बिरामीलाई आकस्मिक उपचार व्यवस्थापन गरेर तथा अन्य अस्पताल पठाउनु पर्ने भएमा बेडको उपलब्धता र उपचार पाउने पक्का भएपछि मात्र समन्वय गरेर पठाउन निर्देशन दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठन प्रक्रियालाई केही दिनमै टुङ्गाउने माओवादी केन्द्रले निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकका निर्णय सुनाउने क्रममा प्रवक्ता नारायणकाजी श्रेष्ठले भने सरकारले संविधान र लोकतन्त्रलाई कमजोर पार्ने गरी काम गरेको छ। यो सरकारले सामाजिक न्याय विरुद्ध काम गरेको र कम्युनिस्ट आन्दोलन छेदविच्छेद पार्दै नेपालको स्वाधीनता विरुद्ध बाह्य शक्तिको हस्तक्षेप बढाएको छ। नयाँ सरकार गठनको विषयमा काङ्ग्रेस र जसपासँग निरन्तर छलफल भइरहेको पनि उनले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी नयाँ सरकार गठन प्रक्रिया केही दिनमै टुङ्गिन्छ भन्दै माओवादी केन्द्रले भनेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालले त्रिकोणात्मक T20 क्रिकेटमा नेदरल्यान्डसँग दोस्रो खेल गुमाएको छ। नेपाल 3 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 206 रन बनाएको थियो। यो लक्ष्य नेदरल्यान्डले 19.3 ओभरमा भेट्टाएको छ। नेपालका लागि ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले सर्वाधिक 61 रनको योगदान गरे पनि हार टार्न भने सकेनन्। दर्शकवृन्द, विशेष गरी नेपालको फितलो बलिङ नेदरल्यान्डसँग नेपालले हारेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रुसी खोप स्पुतनिक भीले नेपालमा आपतकालीन प्रयोगको अनुमति पाएको छ। औषधि व्यवस्था विभागले रुसी खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको एक सूचना मार्फत जानकारी दिएको छ। नेपालमा यसअघि भारतको कोभिसिल्ड र चीनको भेरोसेल खोपले आपतकालीन प्रयोगको अनुमति पाइसकेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कार्पोरेसन MCC खारेजीको माग गर्दै सभामुख अग्नि प्रसाद सापकोटा समक्ष पत्र पुगेको छ। सर्लाहीका कल्याण कुमार केसी र चितवनका तारा बरालले मंगलबार संघीय संसद सचिवालय मार्फत सभामुख सापकोटालाई पत्र पठाएका हुन्। एमसीसी खारेज गर्नुपर्छ भन्ने निवेदन आएको छ। दर्ता भई सभामुख कहाँ पेश भइसकेको छ भने संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भने निवेदन सभामुखलाई समाधान भएर आएका कारण दर्ता गरेर उतै पठाएको उनले जानकारी समेत दिएका छन्। सभामुखलाई सम्बोधन गर्दै लेखिएको पत्रमा एमसीसी खारेज गर्नुपर्नेका 7वटा कारण दावी गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने भएका छन्। पार्टीमा अध्यक्ष ओलीले 28 फागुन र त्यसयता पार्टीमा गरेको मनोमानीको प्रतिवाद गरेकै कारण आफूहरूलाई स्पष्टीकरण सोधिएको सांसदहरूले निष्कर्ष निकालेका छन्। अर्को पार्टी बनाएको भनी लगाएको आरोप कपोकल्पित र भ्रमक भएको भन्दै सांसदहरूले त्यसको राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेका छन्। बैठकमा सहभागी सांसद रामकुमारी झाँक्रीले भनिन्, हामीले दल बदल गरेका छैनौं, राजीनामा पनि दिएका छैनौं, अर्को पार्टी खोलेका पनि छैनौं, दर्ता गर्ने मनसाय पनि छैन, एमालेको केन्द्रीय सदस्य हौं, एमालेको सांसद हौं भन्दै बताइएको छ। दर्शकबन्धु, विशेष गरी हामी एमालेमा छौं, अर्को पार्टी बनाएका छैनौं भन्दै केपी ओलीलाई माधव नेपाल समूहका सांसदहरूले जवाफ दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पछिल्लो 24 घण्टामा थप 193 बालबालिकामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 0 देखि 9 वर्ष उमेर समूहका 43 बालबालिका र 10 देखि 19 वर्ष उमेर समूहका 150 जना बालबालिका रहेका छन्। त्यसैगरी एकै दिन 193 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको हो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मास्क नलगाए जरिवाना गरिने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। यदि तपाईहरू मास्क नलाएर बाहिर जानुहुन्छ भने तपाईले जरिवाना तिर्नुपर्नेछ। कोरोनाको दोस्रो लहर बढेसँगै रौतहटमा पनि संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षा मापदण्डको पालनामा कडाई गर्न थालेको छ। रौतहटमा हाल 29 जना सक्रिय संक्रमित देखिएका छन्। मंगलबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको बैठकले मास्क नलाउनेलाई 100 रुपियाँ जरिवाना गर्ने बताएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कुनै एक जमानामा सर्वाधिक सवारी साधन दुर्घटना हुने ठाउँका रूपमा परिचित थियो जलबिरे। यहाँ यात्रुवाहक बसहरू त्रिशुली नदीमा खस्ने, घुम्तीमा ठोक्किने हुँदा कयौं मानिसहरूले ज्यान गुमाएका थिए भने अत्याधिक सवारी दुर्घटना भएपछि जलबिरे घुम्ती छेउमा एक मन्दिर बनाएर नियमित पूजा गर्न थालिएको छ। मन्दिर बनेपछि यो ठाउँमा दुर्घटनामा कमी आएको स्थानीय बताउँछन्। अहिले यही घुम्तीमा पुल बनेको छ। पुल बनेपछि घुम्ती सिधा मात्रै भएन, सडक समेत 265 मिटर छुटिएको छ। गत वर्ष कोरोना संक्रमणबाट काम प्रभावित बनेको पुलको काम भने सकिएको छ। नारायणगढ मुगलिन सडक खण्डे सूचना अधिकारी सबिना राणाभाटले 1-2 दिनभित्रै पुल सञ्चालन गर्ने तयारी भएको समेत जानकारी दिएकी छिन्। दर्शकवृन्द, विशेष गरी नारायणगढ मुगलिन खण्डको जलबिरे पुल तयार भएको छ भने 265 मिटर दूरी छुटिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दलहन, आइसक्रिम, मह लगायतका थप 17 वस्तुको मापदण्ड तोक्ने तयारी गरेको छ। यसअघि चिउरा, पुष्टकारी, गुदपाक लगायतका गुणस्तर मापदण्ड तोकेको विभागले 17 वस्तुको मापदण्ड निर्धारण गर्ने तयारी गरेको हो। मह, आइसक्रिम लगायत वस्तु निर्यात हुन्छन्। विभागका निर्देशक मोहन कृष्ण महर्जनले यी वस्तुको गुणस्तर निर्धारण सम्बन्धमा खाद्य विज्ञहरूको प्रविधि समितिले काम गरिरहेको जानकारी दिएका छन्। यीमध्ये पनि केही वस्तुको मापदण्ड प्रविधि समितिबाट स्वीकृति भइसकेको र अधिकांश स्वीकृति हुने क्रममा रहेको उनको भनाइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख विपक्षी नेपाली कांग्रेसले हठात संसद अधिवेशन अन्त्य गर्नुको सरकारको स्वेच्छाचारी प्रवृत्ति भएको बताएको छ। कांग्रेसले केन्द्रीय कार्य समितिको सोमबार बसेको बैठकले सरकारको प्रतिनिधि सभाको अधिवेशन अप्रत्याशित र हठात अन्त्य गरेको भन्दै भत्सना गरेको छ। वैशाख 7 गते बैठक बस्ने निर्धारित कार्यक्रम र छलफल गर्नुपर्ने जनसरकारका कयौं महत्त्वपूर्ण विषय विद्यमान भएको अवस्थामा त्यसलाई नजरअन्दाज गरेर संसदबाट भाग्ने काम लोकतान्त्रिक मूल्य मान्यता र संसदीय पद्धति बरखिलाफ रहेको ठहर गर्दै बैठकले गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार दिउँसो 1 बजेबाट संसद अधिवेशन अन्त्य गरेकी थिइन्। दर्शकवृन्द, विशेष गरी हठात संसद अधिवेशन अन्त्य गर्नु सरकारको स्वेच्छाचारी प्रवृत्ति भन्दै कांग्रेसले बताएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले चुनाव घोषणा हुने तर नहुने अवस्था आउन सक्ने चिन्ता व्यक्त गरेको छ। त्यसलाई टार्न वर्तमान सरकारलाई हटाएर नयाँ सरकार गठन गर्न दलहरूसँग भएको छलफल सकारात्मक रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। मंगलबार सुरु भएको स्थायी कमिटिको बैठकमा दलहरूसँग भएको छलफलबारे ब्रिफिङ गर्दै प्रचण्डले भने, के गर्ने भन्ने 1-2 दिनभित्र टुङ्गो पुग्छ। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार यो बैठकमा नयाँ सरकार गठन र समर्थन फिर्ता पनि एजेन्डा रहेको छ। दर्शकवृन्द, विशेष गरी चुनावको घोषणा हुने तर नगर्ने खतरा छ भन्दै माओवादी केन्द्रले विश्लेषण गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज सेयर कारोबार मापक नेप्से परिसूचक 0 अङ्कले वृद्धि भएको छ। उतार चढाव देखिए पनि कारोबार बन्द हुँदा भने 0.10% अर्थात् 2.68 अङ्कले मात्रै नेप्से परिसूचक बढेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि स्थिर नै देखाएको छ भने प्रतिशतमा हेर्दा सेन्सिटिभमा 0.10% को गिरावट देखिएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आएको छ। दर्शकवृन्द, कुन कम्पनीको सेयर मूल्य कति पुग्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो यसबारेमा तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरूले भिडियोलाई पोस्ट गरेर सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, झण्डा र ब्यानर एउटै भइरहे पनि व्यावहारिक रूपमा प्रष्ट दुई संगठन संरचना सञ्चालन भइरहेको नेकपा एमालेको विवाद निर्वाचन आयोग पुगेको थियो। अध्यक्ष केपी शर्मा ओलीले गरेका निर्णयहरू वैधानिक नभएको भन्दै खारेज गर्नुपर्ने मागसहित माधव कुमार नेपाल समूहले आइतबार मात्रै 8 पृष्ठ लामो निवेदन आयोगमा दर्ता गराएका थिए। यो समूहले अदालतको फैसला अनुसार 2 जेठ 2075 कै अवस्थामा एमाले फर्किनुपर्ने मागी दावी गरेको थियो। तर अध्यक्ष ओली भने यो समूहले राखेको शर्त स्वीकार्ने पक्षमा छैनन्। पार्टीलाई सिद्धाउने र विरोधीलाई सहयोग गर्नतिर लागेकाले माधव नेपाललाई स्वीकार्न नसकिने ओली निकट नेता खगराज अधिकारीले समेत बताएका छन्। प्रचण्डलाई उकास्ने काम गर्ने प्रचण्ड काङ्ग्रेस जसपा र भारतसँग साँठगाँठ गर्न नछोड्नेहरूकै कारण पार्टी यो अवस्थामा आइपुगेको हो भन्दै उनले बताएका छन्। अहिले एक नाम र दुई संरचना भइरहेका छन्। त्यसैले एमाले विभाजन भइसकेको छ भने घोषणा मात्र हुन बाँकी रहे जस्तो देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता कर्णबहादुर थापाले माधव कुमार नेपाल लगायतका नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्ने बताएका छन्। एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू मात्र उपस्थित बैठकले माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिना निलम्बन गरेको थियो। अध्यक्ष एवं संसदीय दलका नेता ओलीले मंगलबार मात्र उनीहरूसहित 37 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेका छन्। ओली समूहका नेता कर्णले सबैलाई कारवाही गर्नुपर्ने बताएका छन्। पार्टी सम्बन्ध खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै थापाले भने, माधव नेपालहरूलाई अब 6 महिनाको निलम्बनले पुग्दैन, उहाँहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको माडी अयोध्यामा स्थापना गर्ने राम सीताका मूर्ति हस्तान्तरण गर्न धार्मिक अनुष्ठान आयोजना बालुवाटारमा गरिएको छ। मूर्ति राखेका गाडीहरूलाई फुलमालाले सिँगारिएको थियो। कार्यक्रममा प्रधानमन्त्री पत्नी राधिका शाक्य, पर्यटन तथा संस्कृति मन्त्री भानुभक्त ढकाल, एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ, सन्त महन्त लगायतको उपस्थिति रहेको थियो। केपी ओलीले नै बनाउन लागेको भनिएको राम सीता, लक्ष्मण र हनुमानका मूर्ति रामनवमीको अवसर पारेर अयोध्यामा स्थापना गर्ने कार्यक्रम रहेको थियो। पूर्ण कदका ती मूर्तिहरू माडी अयोध्यामा आज बुधबार यानि कि वैशाख 8 गते अनावरण गर्न लागेको अयोध्यामा प्रचार प्रसार समितिका संयोजक श्री प्रसाद दवाडीले जानकारी दिएका छन्। बालुवाटारमा धार्मिक उत्सव गरिने भएको छ भने माडी पठाउने रामसीताका मूर्ति प्रधानमन्त्रीद्वारा हस्तान्तरण गरिने भएको छ। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।